थियो। मैले बाबुलाई आइज कान्छ छोरो, तपाईँ घर फर्केर आइज, तिमी कतै कतै भौटाएर नहिँड, हामी बुवा आमाका गरिब मान्छे छु, हामी जस्तै दुःख गरेर खाउँ भनेको बाबुलाई।
सबैलाई नमस्कार, म मन्जिता केसी। आज चाहिँ हाम्रो अफिसमा आफ्नो छोरा सम्पर्कविहीन भयो भनेर दिदी आउनु भएको छ। नमस्कार दिदी, कहाँदेखि आउनुभयो?
नमस्कार, म मनोहर उता राक्सीराङबाट
हजुरको छोरा सम्पर्कविहीन भयो, आज कति दिन भयो?
25 गते हराएको।
साउनको 25 गतेबाट।
हजुर,
काहीँ केही खबर छैन अहिलेसम्म?
के खबर छैन, पुलिस केस पनि गरेँ मैले, हामीले मात्रै खोजेर सक्दैन, अनि तपाईँले पनि खोज्नुहोस् भनेर।
पढ्नुहुन्थ्यो कि केही काम गर्नु?
पढेको छैन, पढेको छैन,
पढाएको छैन, एक कक्षा पनि पढ्नु भएको छैन।
जम्मा 2सम्म पढेँ अनि त्यति मात्र।
हजुरको घर चाहिँ कता?
म घर चाहिँ मन्द्रे हो, अनि बस्नु चाहिँ म पाहाडमै बस्छु, राक्सीराङमै छु।
वाडा नम्बर?
त्यो मलाई के भन्छ रक्सीराङ 4 गाउँ।
बाबु वहीँदेखि सम्पर्कविहीन हुनुभयो कि यहीँ चितवनबाट?
यो बाबु चाहिँ ठेकदार नै घरमा लिन आएर तल मन्दिर 7बाट नै लानु भएको रहेछ।
हजुर।
अनि उसले कारखाना गलैँचा कारखानाबाट लगेर चाहिँ अनि उसले कहाँ लग्यो कहाँ लग्यो होइन भनेर, अनि उसको आत्मा उसको ठेकदारले के गरेर होइन, उसको ठेकदार गएको छ कि के छ भनेर मलाई मेरो चाहिँ यति विश्वास, मेरो बाबु चाहिँ भेटाउनु भए हुन्छ भनेर मेरो चाहिँ।
बाबुको नाम के भन्नुभयो?
रामकृष्ण चेपाङ, 17 वर्ष।
कति वर्षको? अनि घरमा को को हुनुहुन्छ?
घरमा त हामी बुढाबुढी, सासू ससुरा अनि छोरी दुईटा।
त्यस्तो घरमा झगडाहरू गरेर केही हो त निस्किनु भएको होइन, राम्रै थियो।
होइन, घरमा होइन, राम्रै थियो। 3 वर्ष भयो त्यो गलैँचा कारखाना राख्यो, पैसा पनि दिँदैन, केही पनि दिँदैन। त्यो गलैँचा कारखानाबाट नै, अनि गलैँचा कारखानाले चाहिँ
अनि घरमा त निस्किनुभन्दा अघिल्लो दिनमा केही कुराहरू भन्नुभएको थियो बाबुले?
छैन छैन छैन, के छैन, भेट नभएको पनि 1 वर्ष भइसक्यो।
केही भन्नुभएको थिएन। बाबुलाई केही भन्न चाहनुहुन्छ?
बाबुलाई के, त्यो बाबुको नाम के, बाबुलाई के भन्न चाहेको छैन। अनि बाबुले चाहिँ म तपाईँलाई 30-35 हजार पैसा दिन्छु मम्मी तपाईँलाई भनेर उसले चाहिँ कुरा गरिरहेको थियो।
होइन, बाबुलाई भन्नु तिमी छिटो फर्केर घर आऊ, तिमी जहाँ जस्तो अवस्थामा भए नि आऊ भनेर अलिकति भनिदिनु नि त बाबुलाई।
म फरक भनेको थियो मैले बाबुलाई, आइज कान्छ छोरो, तपाईँ घर फर्केर आइज, तिमी कतै कतै भौटाएर नहिँड, हामी बुवा आमाका गरिब मान्छे छु, हामी जस्तै दुःख गरेर खाउँ भनेको बाबुलाई। अनि बाबु भण्डारा चोकमा निस्किने भन्ने मान्छे कलङ्की चोकमा गएर छोडे अरे गाडी।
कति वर्ष के अरे बाबुको नाम?
रामकृष्ण चेपाङ।
17 वर्षको बाबु रामकृष्ण चेपाङ, उहाँ सम्पर्कविहीन भएको साउनको 25 गतेबाट घर छोडेर हिँड्नु भएको रहेछ।
हजुर।
तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि एकपटक परिवारको सम्पर्कमा आइदिनु होला। बुबा आमाले यति दुःख सङ्घर्ष गरेर तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो, यहाँसम्म पुर्याउनु भयो। तपाईँ नपढे पनि तपाईँको अब दुःख कष्ट गरेर बाबा आमाले हुर्काउनु भएको रहेछ। तपाईँलाई केही कतैबाट केही कुराहरूबाट अब चित्त दुखेको छ भने बरु बाबा आमालाई भन्नुहोस्। यसरी परिवारबाटै सम्पर्कविहीन भएर नबस्दिनु होला। परिवार एकदमै चिन्तामा हुनुहुन्छ। हजुर जहाँ जस्तो अवस्थामा भए पनि हामीलाई सम्पर्क गरिदिनु होला। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। यदि कसैले कतै देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9801564807, 9855051341, यो नम्बरमा खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।